हर्लिन।
ओ
ए
हर्लिनको entry.
ताली बजाउनु
अभी मजा आएगा ना भिडू।
So hello guys, welcome to Nepali पाइको channel. म गाउँ गएको कारणले गर्दा योभन्दा अगाडिको गेमिङ राउन्ड मैले रियाक्ट गर्न पाइनँ, त्यसको लागि धेरै धेरै क्षमा प्रार्थी चाहन्छु है। मैले तपाईँलाई भनि पनि सकेको थिएँ, गाउँमा काम परेर गएको थिएँ। अनि के भइदियो भन्दाखेरि म हिजो राति बेलुका आइपुगेँ। बेलुका सुत्दाखेरि अब बिहान उठ्दाखेरि थाकेको भएर होला 11-12 बजिसकेको थियो। अब 11-12 बजिसकेपछि त भिडियो बेलुका त हाम्रो यो एपिसोड 57 आउँछ, 57 पो रियाक्ट गर्ने त 56 किन रियाक्ट गर्नु पऱ्यो? फेरि 56मा केही फरक नयाँ चिज भएको भए पनि त गर्नु पर्थ्यो। जस्ट गेमहरू त खेलेको थियो है, गेम खेलेको थियो। जुन गेम खेलेको कुराले गर्दा हाम्रो अर्को एपिसोडलाई केही असर पर्दैन नि त। जस्तो हिजोको भिडियो नहेरिकन अर्को एपिसोड नबुझ्ने, त्यहाँ कसैको गफ भइदिएको भए त मैले हेर्नै पर्थ्यो, किनकि फेरि भोलि अर्को एपिसोडमा त्यो कुरा मैले बुझ्दिनँ थिएँ नि त। तर गेम खेलेको चिज त हामीले स्किप गर्दाखेरि पनि तपाईँहरूले बुझि नै हाल्नुहुन्छ, केही फरकै नपर्ला। त्यहीबाट आज एपिसोड 57 डाइरेक्ट रियाक्ट गर्दैछु, जुन चाहिँ लेटेस्ट नयाँ एपिसोड पनि हो, हेर्नलाई पनि मजा, मलाई पनि मजा होइन। ल एनिवे गाइज, यति दिन कुर्दिनु भएकोमा, यति धेरै माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आज चाहिँ एपिसोड 57 राउन्डमा चाहिँ चिटिङ राउन्ड भनेर लेखेको छ। अब चिटिङ राउन्ड भनेको चाहिँ, अब चिटिङ भनेको त अब एकअर्कालाई चिट गर्नु, धोका दिनु भइहाल्यो। अब कसले कसलाई धोका दिने हो कि सबले सबलाई धोका दिएर गेम खेल्ने हो कि खोइ के हो यो आजको एपिसोड चाहिँ मलाई पनि थाहा छैन भने तपाईँहरू जस्तै केही थाहा नपाएर बसेको छु। तर भिडियो हेरेपछि त हामीलाई थाहा पाइ नै हाल्नेछौँ। सो ढिला नगरिकन हेर्दै हेर्दै बात मारौँ।
सबैलाई लाग्यो होला मैले किन बोलाएँ, के बोलाएँ होइन, के कामले बोलाएँ होइन, फेरि केटीहरूलाई मात्रै बोलाएँ।
त्यही त, ए केटीलाई मात्रै बोलाएको आज?
तर आज सबैलाई एउटा सरप्राइज दिन म चाहन्छु। पहिला सुरु एउटा क्वेसन सोधौँ, कतिको ट्रस्ट गर्छ आफ्नो बोयफ्रेन्डलाई?
एकदमै धेरै।
एकदमै
हजुर।
200%।
200% हो। अहिले उनीहरू कहाँ छन् भन्ने पनि थाहा छ?
थाहा छ।
थाहा छ जोयालाई? थाहा छैन?
जोयाको झ्याप्ले कहाँ छ? मतलब
रविनालाई थाहा छ?
बाहिर काम।
आज केटीहरूलाई मात्रै बोलाएको रहेछन्, केटाहरू चाहिँ छैनन् भनेपछि केटाहरूले चाहिँ मतलब चिट गरिरहेको हुन सक्छन्, अर्कै केटी बाहिर बाहिर घुमाइरहेको हुन्छन् भनेर अनि केटीहरूलाई भड्काउन पो बोलाएको भयो डिरेक्टर सर। अनि ब्लाइन्डेड भन्ने सोचे तपाईँले बे गर्नलाई बनाएको जस्तो लाग्यो, यो दबस भन्ने चाहिँ ब्रेकअप गराउनलाई बनाएको जस्तो लाग्यो है मलाई चाहिँ। होइन भने केटी जति बोलाएर ल भन्दा तेरो बोयफ्रेन्डहरू जति कहाँ छन्, के गर्दैछन् अहिले तँलाई थाहा छ? भन्नको मतलब त यो जोडी बाँध्ने काम त होइन, यो त ब्रेकअप गराउने काम हो।
रोसिकालाई? रोसिकालाई थाहा छैन, सबिनालाई थाहा छैन।
I guess अफिसमा हुनुहुन्छ होला।
रोसिकाको कोसँग छ कपाल?
सरी।
सरिन ब्रेकअप भएको होइन?
सरिनले
भएको हो, तर अझै आश चाहिँ छ।
आश छ?
ल
कस्तो पागल प्रेमी जस्तो पछि पछि लाग्ने हो क्या उसले? म
सरिनले ब्रेकअप दिएको 3 महिना भइसक्यो, अझै मेरो उहाँ त अफिसमा भइसिन्छ भन्दै बसेको छ। फेरि यो पापा कि परी बढी चाहिँ हेर कि त्यो पापा कि परी बिचरा सरिन जस्तो केटाबाट पनि धोकामा परी, गाह्रो छ नि।
नगर,
पागल प्रेमी भन्दा पनि एउटा अट्याचमेन्ट फिल हुन्छ मलाई चाहिँ।
धेरै एट्याच भएको छ। सबिना
सरिनले के गरे त्यस्तो धेरै अट्याच हुने गरी?
सरी
हो, सरिनसँग कुरा भएको छ?
ल
गेम पछि कुरा भएको छ?
सबिनाको नि सरिन,
सरिनसँग कुरा, सबिना
त्यही अस्तिको गेमबाट सरी
हो, सरिनसँग कुरा भएको छ?
ए भगवान्, अनि रोसिकाले नि सरिन भन्छ, सबिनाले नि सरिन भन्छ, सरिन आखिर हो चाहिँ कसको? ल हेर्नुहोस् त, कुकुरको नि दिन आउँछ भन्थे हो रहेछ, सरिनको दिन आयो कि आएन? अहिलेसम्म कोही केटीले हेरेन भनेर हामी सबले बिल्ला हानेको होइन, यहाँ दुइटै केटी सरिन मेरो भन्दैछन्। योभन्दा बढी के चाहियो जिन्दगीमा सरिनलाई?
गेम पछि कुरा भएको छ
हुन्छ।
है? सरिन मनपर्छ?
हजुर।
ए ठिक छ। जे होस्, सबैलाई ट्रस्ट छ जस्तो मलाई फिल भयो है। अब मैले तिमीहरूको होइन बोयफ्रेन्ड अर्कोसँग सुतिरहेको छ होइन, अर्कोसँग गएको छ भनेर भिडियो देखाइदियो भने के तिमीहरू पत्याउँछौ कि पत्याउँदैनौ? पत्याउँदैनौ?
पत्याउँदैन।
किन किन त्यस्तो ट्रस्ट?
अहिले दुनियाँभरको जमाना आएको छ सर, त्यो फलानु पनि हुनसक्छ। जबसम्म मैले मेरो आँखाले भेट्दिनँ।
एआई नि हुनसक्छ।
आमामा एआई रे अहिले त आमामा।
त्यसो भए बजारमा वेबसाइटमा काण्ड आइसकेको हुन्छ, यो त एआई भन्दै बस्ने, रियल हो कि होइन भनेर नपत्याउने।
ठिक छ, यतिको ट्रस्ट चाहिँ हुनुपर्छ। यतिको ट्रस्ट भयो भने सबै केटा मान्छेहरू बच्छन् क्या।
हो,
एआई भनिदियो बच्यो।
त्यही त, त्यही त, त्यही त।
अब एआई हो कि होइन?
नेचर थाहा
अब म पनि अब गर्लफ्रेन्ड हुँदा हुँदै 5वटी केटी च्याप्दै हिँड्छु म्यास सारा जिन्दगीमा, थुतुनो मुतुनो दुइटै ल्याम कि ल्याम जोडिदिन्छु। कसैले सोध्यो भने होइन म त भर्जिनै हो नि बेबी, त्यो त एआईले बनाएको भिडियो, अहिले सजिलो भएको जे होस्। जय एआई देवी कि जय। चिटिङ गर्ने बोकाहरूले एउटा सजिलो उपाय त पाए नि। यहाँ मेरो आफ्नै आँखाले देखेको प्रुफ के हो भनेर अब बुढीले जगल्टाएपछि के गर्ने त? एआईबाट कसैले जोडेर बनाइदियो होला बेबी, हाम्रो भलो चाहँदैनन्, हाम्रो ब्रेकअप होस् डिभोर्स होस् भनेर, तिमी यति नै बुझ्दैनौ मेरो प्यारी भनेपछि त दुई तिनवटा प्यारी मानिहाल्छन्। जिन्दगी रमाइलो भएको छ जे होस् एआईले गरेर। Thank you AI माता, thank you.
हुन्छ, नेचर थाहा हुन्छ नि।
है ठिक छ। अब मैले किन यो चिटिङ राउन्ड सुरु गर्न थालेको भन्दाखेरि ठिक छ, सबैमा ट्रस्ट रहेछ, त्यही भएर मैले आज एउटा नयाँ राउन्ड सुरु गर्न गइरहेको छु। त्यो राउन्डको नाम हो चिटिङ राउन्ड है। अब यो राउन्डमा के हुन्छ भन्दाखेरि म सबैको बोयफ्रेन्डलाई टेस्ट गर्छु, को कतिको लोयल छ भनेर।
चिटिङ
अब केटीहरूलाई टेस्ट गर्न हुन्थ्यो, तर सकभर त्यतातिर नजाउँ, हाम्रो सबै केटीहरू लोयल छन् जस्तो लाग्छ मलाई हेर्दाखेरि चाहिँ है। त्यही भएर मैले सबैको बोयफ्रेन्ड टेस्ट गर्ने भनेर सोचेँ। अनि मैले एकजना यस्तो पनि भेटाएँ कि यहाँ चाहिँ लभ गर्ने, बाहिर चाहिँ डेट गर्दै हिँड्ने पनि मैले देखेँ। क्लबतिर, क्लबमा एउटा केटीसँग अँगालो मारेर बसिरहेको देखेँ मैले। त्यही भएर अब मैले मुखबाट अहिले भनेर होइन, सम्बन्ध नराम्रो बनाउनु त मिल्दैन होइन, त्यही भएर अगाडि नै छर्लङ्ग पारिदिउँ भनेर मैले यो गरेँ।
सरिन होला त्यो त, कि डक्टर हो? डक्टर नि हुनसक्छ है क्लब गएर केटी अँगालो मार्ने।
अब फेरि यो सोमा कपाल बनाउँछु, मेरो उद्देश्य कपाल बनाउने नै हुन्छ, तर भोलि गएर नटुटोस् भनेर है मलाई अगाडि नै एउटा हुन्छ नि सतर्क रहनु भनेर यो राउन्ड सुरु गर्न लागेको।
सावधान रहौँ, सतर्क रहौँ भनेर।
बुझ्नुभयो नि है?
बुझ्यो।
जो सबैले आफ्नो बोयफ्रेन्डलाई 100% ट्रस्ट गर्नुहुन्छ।
हजुर।
अहिले कहाँ छ थाहा छ रबिना बोयफ्रेन्ड?
काममा?
काममा पक्का हो?
के छ क्लबमा अँगालो मारे
जोया थाहा छ?
खै मेरो त बिजनेस गरिरह होला लुगाको।
लुगाको बिजनेस,
लुगाको बिजनेस, झ्याप्लेको त, झ्याप्लुको त लुगाको बिजनेस।
लुगाको बिजनेस भनेर को चाहिँ सोल्टिनीसँग गएको थाहा छ कि थाहा छैन?
झ्याप्ले गयो कि क्या हो केटी झ्याप्न? भर्जिन फुटेदेखि चुम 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 भएको त्यस्तो।
बिजी त बिजी नै हो, एउटा फोन उठाएर यसो बिजनेस, लुगाको बिजनेसमा छु भन्ने हो भन्दा भइहाल्यो नि होइन? कहिले पनि ल म केही क्वेसनहरू सोध्न चाहन्छु, सर्लक्क उत्तर दिनु है। जस्तो उनीहरूको मोबाइल अहिलेसम्म चेक गरेको छ कि छैन? पासपोर्टहरू सेयर छ कि छैन?
छैन।
अहिलेसम्म पासपोर्ट सेयर छैन। अहिलेसम्म कहिले पनि यसो मोबाइल लुकाएर फोन बोलेको, टाढा गएर बोलेको छ कि छैन?
अह छैन।
भेट भए पो लुकाएर बोलेको थाहा हुन्छ, भेटै हुँदैन होला होइन? अनि यहाँ सोभन्दा बाहिर भेट हुन्छ कि हुँदैन? भेट हुन्छ? रोसिका भेट भएको छ?
अहिले त भेट भएको अरे, सोभन्दा बाहिर भेट भएको छैन भने भेट भएको छ भन्छ।
रविना
अनि सरिन भन्छ मासाले फोनै उठाउँदिनँ, भेट्नै आउँदिनँ, के को गर्लफ्रेन्ड भन्छ सरिन। रोजिका भन्छ अँ म त भेट्न जान्छु जान्छु भन्छ। त्यो रोस्ट हान्दा हान्दा तँ अलि बाहिर नभेट्ने अनि तेरो यत्राको बोयफ्रेन्ड भनेर सबले भन्दा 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 केही भन्न नसकेर अँ भेट्छु भेट्छु भन्ने भेट्न चाहिँ गएको छैन यो पक्कै पनि सरिनलाई। तर रिसेन्ट टाइममा चाहिँ गएको नि हुनसक्छ। जतिखेर नि सरिन सरिन मैले सरिनलाई बिर्सिनै सकिनँ भन्छे, त्यत्तिकै बिर्सिन सक्दैन त। सरिनले केही बाहिर भेटेको हुनसक्छ न त्यो हिसाबले चाहिँ अलिकति शङ्का पनि छ है फेरि मनमा।
एक दुईचोटि।
हो भेट भएर यसो घुम्न जाम, होटेलतिर जाम भन्छ नि भन्दैन
त्यस्तो त भने
होटलतिर जानु सरिनले कतिचोटि भने रोजिका बिचरालाई आज जुन तारा हेर्न बाहिरै बस्यो माया घर नजाउँ कतिचोटि भने रोजिका नमानेर मात्रै हो।
है? ठिकै छ। अब सबैले आफ्नो बोयफ्रेन्ड लोयलै राख्छ होइन, जबसम्म नपक्रिएसम्म। पक्रिसकेपछि पनि होइन यसो गल्ती होइन जस्तो नै लाग्छ, एकचोटि माफ गरिदिउँ जस्तो नै लाग्छ। के ल ठिक छ, भोलि गएर मेरो बोयफ्रेन्ड लोयल निक्लेन भने माफ गरिन्छ?
सिचुएसन हेरेर हुन्छ।
कस्तो सिचुएसन हेरेर?
अभियसली अर्को केटीसँग सुतेकै देख्यो भने त एक्सेप्ट गर्दिनँ, अरू सानोतिनो त एक्सेप्टेबल
सुतेको देख्यो भने पनि त्यो एआई हो क्या माया, एआई हो। कहाँ सुतेको हो त नि? तिमीलाई छोरी छोरी तिम्रो बोयफ्रेन्ड अरूसँग सुत्न सक्छ त? त्यो त एआईले बनाएको भिडियो हो के। जय एआई माता, धन्न धन्न धन्न,
हुन्छ।
कस्तो सानोतिनो
जिन्दगी राम्रो भयो।
भनेको टेक्स्ट गरेको अरू कतै गएको त्यस्तो फिजिकल नभएकोमा।
अरूसँग गरे मतलब फिजिकल नभएको मतलब जस घुम्न गएको पनि चल्छ।
साथी पनि हुनसक्छ।
साथी पनि हुनसक्छ।
जस्तो मैले भन्न खोजेको जस्तो रोसिकाको बोयफ्रेन्ड कोही केटीसँग पोखरा घुम्न गयो, फिजिकल भएको छैन भने चल्छ?
त्यो लङ टुरमा चाहिँ त्यस्तो फिजिकल नहुने कुरै हुँदैन।
सर्ट टुर ल ल यहाँ सुकुटेसम्म पुऱ्याएँ मैले, चल्यो। अनि किन त्यो फिजिकलको कुरा कहाँबाट आउँछ?
डिपेन्ड्स
चिटिङ भने चिटिङ हो नि,
त्यही भने
हो, तर हामी चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामी एक्सेप्ट गर्न सक्छौँ नि त, उसले त्यो गल्ती फेरि नदोहोऱ्याउनु पनि सक्छ।
डिफ्रेन्ट मिन्स हुन्छ।
कम्प्रोमाइज भन्ने हुन्छ नि त रिलेसन अगाडि बढाउनुको लागि।
हो, त्यो त गर्नै पर्छ।
सुरुमा त्यो केटी को हो भनेर
यदि केही रहेछ भने पनि उसले ल अबबाट गर्दिनँ, यो सकिसक्यो भन्ने कुरा गऱ्यो भने त एक्सेप्ट गर्छु, because माया छ नि त।
मलाई चाहिँ गाह्रो पर्छ।
म चाहिँ त्यसलाई नि एक थप्पड लाएर चान्स दिन्छु, थप्पड चाहिँ लाउँछु।
एक थप्पर लाएर चान्स दिने रे, चान्स चाहिँ दिने रे, चान्स दिए यस्तो भइहाल्छ।
किनभने माया गरेको मान्छे माया गरेको भने एकचोटि माफी दिन सकिन्छ।
ठिक छ, अब यस्तो हुन्छ, माफी दिने नदिने कुरा कति कुरा इन्डिभिजुअलमा डिपेन्ड हुन्छ। कसैले माफी दिएर पनि जिन्दगी राम्रै चलाइरहेका छन्, कसैले माफी नदिएर एकपछि अर्को, एकपछि अर्को, एकपछि अर्को, आखिर यो पनि त्यस्तै रहेछ, अब अर्को बोयफ्रेन्ड आउँछ ग्यारेन्टी छ त्यो लोयल हुन्छ भनेर छैन नि त, होइन?
त्यो भन्दै छैन हो नि,
धेरै कुराहरू हेर्नुपर्छ क्या जिन्दगीमा। त्यही भएर सबै कुराहरू आफैमा डिपेन्ड हुन्छ क्या। दस दुनियाँले यस्तो भन्छ उस्तो भन्छ, एउटा एल्गोरिदम दिन्छ होइन, जिन्दगी यस्तो बना, लाइफ भने यस्तो, केही फरक पर्दैन। जसरी बग्छ जसरी जिइन्छ त्यस्तै हुन्छ क्या जिन्दगी है। ल ठिकै छ, म लामो कुरा गर्दिनँ है। सबैले आफ्नो बोयफ्रेन्डलाई ट्रस्ट गर्छ
हजुर।
ट्रस्ट गर्छन् गर्छन्, एआई हो नि त।
है। पहिलो योभन्दा अघिल्लो सिजनमा पनि के पाएको थिएँ भन्दाखेरि जो चिटिङ गरेको धेरै पाएको थिएँ, कति कुराहरू मैले खुलाइनँ पनि है। पछि गएर उनीहरूको सम्बन्ध पनि टुट्यो, धेरै किसिमले रिजन बेग्लै देखाइन्छ क्या होइन, उनीहरूले रिजन बेग्लै भन्छन्, यसो टुट्यो उसो टुट्यो भनेर। त्यस्तो नआओस् भनेर मैले यो राउन्ड सुरु गरेँ हो है। अनि त्यही भएर सबैले आफ्नो बोयफ्रेन्डको लोयल्टी टेस्ट गर्न चाहन्छ,
हजुर।
रेडी हो नि?
Ready sir.
कतिको लोयल छ मेरो बोयफ्रेन्ड? जति राम्रो केटी पाए पनि सुत्दैन है, जति राम्रो केटी पाए पनि बोल्दैन है, म भनेपछि जति जस्तो भए पनि मलाई नै एक्सेप्ट गर्छ भनेर टेस्ट गर्न चाहने हो।
हजुर।
ल ठिकै छ, यही टेस्ट गर्न हामीलाई एकजना जो तपाईँहरूले पनि चिन्नुहुन्छ हुँदैन थाहा छैन, पहिलाको एकजना कन्टेस्टेन्टले हामीलाई सहयोग गर्नुहुन्छ।
ए केटी, कोही केटी?
जो भोलि गएर हाम्रो सरले सम्बन्ध बिगार्नु भयो त भनिँदैन नि, भनिँदैन,
भन्दैन
ए साँच्ची? अनि मुस्कान खोइ त?
डर लागेको
मुस्कान किधर है डिरेक्टर सर? मुस्कान त देखिनँ त मैले। कि एक दिन गाउँ गएर आएको मुस्कानलाई निकालिसक्नुभयो तपाईँले? त्यो त होइन होला नि।
धेरै
होइन? यस्तो हुन्छ, अहिले डर भयो केही ठुलो कुरा भएन, भोलि गएर सम्बन्ध टुट्नुभन्दा गहिराइमा गएर होइन फेरि माथि तलाउमा आउन होइन सतहमा आउन गाह्रो छ नि त। त्यही भएर जति गहिराइमा गयो त्यति धेरै डुबिन्छ क्या, पछि त्यस्तै परि सतहमा आउन सकिँदैन है। मायाको परिभाषा पनि यही नै हो क्या है। र ठिकै छ, अब कसको बोयफ्रेन्ड कोसँग सुतिरहेको छ, को बुकिङसँग गएर लपक्क भएको छ, म पत्ता लगाइदिन्छु।
हो हो
त्यही भएर मैले चिटिङ राउन्ड सुरु गरेर है।
ल ल,
अब यो तपाईँहरूलाई यसमा सहयोग गर्न हाम्रो पहिलाको कन्टेस्टेन्ट
को आउँदैछ? को पहिला कन्टेस्टेन्ट?
जसले चाहिँ सिजन 3 पनि गर्नुभएको थियो, अब उहाँले माया पाउनुभयो पाउनु भएन त्यो बेग्लै कुरा हो, तर जस तपाईँहरूलाई सहयोग गर्न आज हामी माझ उपस्थित हुनुहुन्छ एकचोटि हर्लिन।
सिजन 3 को? अनि ओ
नमस्ते।
हर्लिनको एन्ट्री।
ताली बजाउनु कारणै छैन,
रेस्पेक्ट।
रेस्पेक्ट, आफूभन्दा सिनियरलाई रेस्पेक्ट, गुड, स्याबास रसिका प्यारी।
किन किन यो चिटिङ राउन्डलाई सहयोग गर्न आउनुभयो?
किनभने सर यिनीहरू अब पुरै सिरियस देखिन्छ होइन, कुनै समय म पनि यही समय काटेर आएको मान्छे हो होइन, मैले पनि भोगेको छु यो कुराहरू। अब यहाँनिर धेरै ट्रस्ट गर्छन् केटीहरू, छिटै ट्रस्ट गर्छन् कि मलाई थाहा छ राम्रोसँगले होइन, म आफैले पनि भोगेको।
अनि अब पछि गएर ब्रेकअप हुनुभन्दा पछि गएर अलिकति आफ्नो बोयफ्रेन्डको बारेमा नराम्रो कुराहरू थाहा पाउनुभन्दा अगाडि अब मैले टेस्ट गर्दाखेरि कस्तो छ त तिमीहरूको बोयफ्रेन्ड, तिमीहरूसँग कतिको लोयल छ कि छैन त्यो टेस्ट गरिदिउँ भनेको हो। अनि फेरि अर्को कुरा चाहिँ के छ भने केटीहरू होइन, अब लोयलिटी टेस्ट गर्दा गर्दै तिमीहरूको मसँग आयो भने चाहिँ यसमा म जिम्मा हुँदिनँ है, यति कुरा चाहिँ अगाडिबाटै भनिदिन्छु।
होइन, केही छैन।
ए अर्काको बुढा खोजिदिने। अनि हुन त बिचराले पहिला सिजन 3मा के अरे आफ्नो बुढा त पाइन नि त, ब्रेकअप भयो गुरुसँग।
उनीहरूको बोयफ्रेन्ड आयो भने हर्लिनकोमा बुझ्नु कि तिमीहरूको
हजुर।
हरलिनले
बोयफ्रेन्ड लायक छैन, तिमीहरूको बोयफ्रेन्ड हुनलाई गतिलो छैन है।
त्यही त
माइन्ड गर्दैन नि, भोलि गएर बोयफ्रेन्डसँग झगडा पर्यो, हर्लिनले गर्दा झगडा पर्यो भनेपछि माइन्ड त हुँदैन नि।
गर्नु नि भएन नि।
हुँदैन भने बल्ल म टेस्ट गर्न लाउँछु न है।
स्याबास, गर्नु गर्नु, त्यो त गर्नै पर्ने छ त्यो बोकाहरूको।
ल ठिक छ। रविना, डक्टरको नम्बर प्रोभाइड गरौँ त है।
ओके।
ए डक्टरले त स्योर हर्लिनलाई आज नाइट स्टे नै गरौँ भन्छ होला सिधै।
अनि हर्लिन फोन गरेर के भन्नु भन्दाखेरि म यस्तो यस्तो कामले हो, यस्तो यस्तो लास्टमा चाहिँ म भेट्न चाहन्छु भन्नु, अनि त्यसपछि यो कुरा हाम्रो प्राइभेट रहोस् भनौँ न है।
के भन्दो रहेछ?
ओके।
लाउड स्पिकर गरेर भन्नु, राम्रोसँग थाहा के भन्नु,
ओ डक्टरै बोकोले त स्योर सिद्धाउँछ होला।
हवस् हवस्।
डक्टरै बोकोको त मलाई भरोसा छैन, स्योर चिटिङ गर्छ ल। रबिनालाई के डक्टरले चिट गर्ला? थाहा पाउनु मन छ भने हेर्नुहोस् दर्शकबिन।
डक्टर नि तिम्रो बोयफ्रेन्ड?
लाउड स्पिकर अब नबोल्नु नि,
फोनै उठाउँदैन क्या हो?
Your call has been forwarded to voicemail. The person you're trying to reach is not available at the time.
उठेन फोन, उठेन।
फेरि गरौँ, फेरि गरौँ।
ब्यालेन्स काट्छ क्या भोइसमेल सुनिराख्यो भने? थाहा छैन हर्लिन तिमीलाई। ब्यालेन्स काट्यो होला त्यहाँ 0 point something something.
आज म हेर्छु हाम्रो डक्टर कतिको लोयल रहेछ रबिनासँग, किन लेखीसँग हुँदाखेरि लोयलै थियो, रबिनासँग।
Your call has been forwarded to voicemail.
उठेन।
The person you're trying
कुन चाहिँ केटी लिएर सुकुटे बिच गइसक्यो फेरि। मतलब अब रबिनालाई त धोका दिन्छ जस्तो लाग्छ मलाई। अब म गलत नै हुन सक्छु फेरि, तर शङ्का गर्न त पाइयो नि यार। फोन उठ्दैन यहाँ आधा आधा दिउँसै, आधा रात्रि, आधा दिउँसै होइन। हुन त डक्टरको उपचार गरेर पनि हुनसक्छ, किनकि डक्टरको हस्पिटलमा खाट पनि छ नि त।
to reach is not available at the tone. Please record your message. When you have finished recording, you may hang up.
डक्टरले फोनै उठाएन यार। अर्कोको चेक गर्दै गरौँ एकछिन।
ठिकै छ, एकचोटि सरिनको नम्बर दिउँ त।
अर्कोको सरिनले त उठाउँछ, स्योर उठाउँछ। ल
सरिनलाई चाहिँ के भन्नु भन्दाखेरि म घर निक्लिसकेँ है, म घर गइसकेँ, म घरमा छु अहिले, अघिसम्म उता थिएँ, आँगनमा थिएँ, अनि के छ बेलुकाको प्लान भन्ने टाइपले कल गरौँ है।
सरिनले स्योर क्लब जाउँ, रक्सी खाम, जुन ताराले हेर्न लान्छु भन्छ।
अनि यो पनि सोधौँ रोसिका सँग के फिलिङ्स छ है।
नम्बर भन त।
रसिकाको बारेमा नि कुरा आउने भयो नि त।
9812।
सरिने बोकोले त स्योर स्योर जाउँ भन्छ, स्योर।
उसले त उठाउँछ होला सायद।
जस हर्लिन बेबीलाई देख्न पाइयो, मजै आयो धेरै वर्षपछि। अनि यो कन्सेप्ट पनि मन पऱ्यो मलाई डिरेक्टर सरको, त्यो पुरानो कन्टेस्टेन्टहरूलाई हो यसरी बिच बिचमा कुनै इन्ट्रेस्टिङ टास्क गर्दाखेरि एक्स्ट्रा पर्सन चाहियो भने हाम्रो पुरानो कन्टेस्टेन्टहरूलाई बोलाउन पाइयो नि त, हेर्नलाई पनि मजा होइन। अनि पुरानो कन्टेस्टेन्टहरू के गर्दैछन् कहाँ छन् पनि थाहा हुन्छ। गाउँमा धेरै काँक्रो खाएको थियो ढेवा आयो, काँक्रो खाएर नि ढेवा आउँदो रहेछ यार, मलाई फर्स्ट टाइम थाहा भएको।
के हो, फोनै लाग्दैन,
सरिनले नि उठाएन।
फोनै लाग्दैन।
अर्को नम्बर दिउँ।
ओके।
छ्या, तिन पाते बोका जति सबै बाँचिहाले फोन नउठाएर, त्यो झुकेर नउठाएको हुन्, काममा भएर नउठाएको हुन्, नत्र केटीले बेलुका भेटौँ भन्दा छोड्ने खालका जातै थिएनन् दुइटै डक्टर र सरिन। अनि तिनीहरूकै चाहिँ कल उठेन क्या, झ्याउ त त्यहाँ छ क्या जिन्दगीमा।
98023।
यस्तो पनि हुन्छ है, फेरि फोन नलाग्ने बनाएर कतै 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 चालिरहेको पनि हुनसक्छ है।
हो, त्यो पनि हुनसक्छ। फेरि फोन नउठाएको मतलब अर्कै केटीसँग।
गाह्रो छ।
फोनै नलाग। ए काटियो त, कसले काट्यो?
त्यही नै हो नम्बर त,
तिमीहरूको बोयफ्रेन्डको लाग्ने नम्बर छैन, तिमीहरूले कसरी कल गर्छ?
बोयफ्रेन्ड भए पो एक्स बोयफ्रेन्ड हो।
त्यही हो ट्राई गर्नुहोस् त फेरि एकछिन ल।
95 पनि ट्राई गर्छु है, वान सेकेन्ड।
त्यही नै हो।
Loud speaker, loud speaker.
हर्लिनको phone उठाएन क्या यार, सरिनले फोन उठायो। उठ्यो,
हेलो हेलो
हेलो,
उठाऊ।
को हो?
सरिन, म हर्लिन।
हर्लिन?
चिन्नुभयो?
हर्लिन?
ब्लाइन्ड डेटको हर्लिन।
ए हर्लिन ब्लाइन्ड डेटको होइन?
यस
चिन्नुभयो?
अँ, ब्लाइन्ड डेट सिजन 3 को है?
अँ, म कि
हजुर हजुर हजुर, भन्नु न भन्नु या।
म भर्खर आँगनबाट निस्केको थिएँ।
अँ ओके।
अनि
मेरो नम्बर कहाँबाट पाउनुभयो?
मलाई यहाँ तपाईँको बारेमा तपाईँसँग केही कुरा गर्नु थियो, अनि त्यही भएर मैले यहाँ मागेको थिएँ कि।
नायिका
ए हजुर, भन्नुहोस् भन्नु।
अनि के सुन्नु न,
हजुर हजुर
मैले चाहिँ केही बिजनेस गरौँ भनेर सोचेको थिएँ। हजुरसँग बिजनेसको नलेजहरू धेरै छ अरे, अनि मैले यहाँनिर सोधेको थिएँ सरहरूलाई, अनि सरिनसँग सोद्धा बेस्ट होला, ऊ पनि एकदम बिजनेस
हजुर।
बिजनेसम्यान हो।
माइन्डेड मान्छे हो भन्नुभएको थियो। अनि
ए होइन, फेरि म बिजनेस त गर्दिनँ। म I'm like a software engineer हो, म त IT हो होइन। अब बिजनेसको त त्यस्तो नलेज चाहिँ छैन मसँग। अब रिगार्डिङ तपाईँले अब केही बिजनेस गर्नुभयो भने अब त्यसलाई मार्केटिङ, डिजिटल मार्केटिङ।
होइन होइन, पहिला त गर्नुहुन्थ्यो नि त, अहिले नगरे पनि पहिला त गर्नुहुन्थ्यो नि त।
मैले के बिजनेस गरेको छैन त्यस्तो। कसले भन्यो तपाईँलाई मैले बिजनेस गर्छु भनेर?
होइन, यहाँ मैले सुनेको थिएँ कि सरहरूबाट, त्यही भएर मैले तपाईँलाई फोन गरेँ।
ठिक छ क्या, भेट्न आउने कुरा गर्न
अनि तपाईँ
ओके।
बेलुका
अहिले तपाईँ के अरे रबिनासँग हुनुहुन्छ होइन रिलेसनमा?
रबिनासँग होइन,
रबिना?
सरी, रोसिका।
रोसिकासँग? नो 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 नो, कसले भन्यो तपाईँलाई? I'm not in like relation, कुनै त्यो रिलेसनमा छैन मलाई।
रसिकालाई छोडिदिइसक्यो,
तपाईँ रिलेसनमा हुनुहुन्न?
छोडिदिइसक्यो, breakup.
No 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 no, that's totally wrong. तपाईँलाई कसले भन्यो?
मलाई केही कुराहरू गर्नु थियो, तपाईँ मसँग आज भेट्नुहुन्छ के छ टाइम बेलुकाखेर?
I don't know, like तपाईँ यहीँ हुनुहुन्छ होइन? अघि मैले आँगनमा तपाईँलाई देखाएको जस्तो लाग्थ्यो मलाई।
म यहाँ थिएँ, भर्खर निस्केको हो कि।
ए म त यहीँ हुन्छु, आँगनमै हुन्छु, आउनु न बेलुका तपाईँ मिलाएर टाइम।
कहाँ हुन्छ
अघि यहीँ हुनुहुन्थ्यो त, अघि नै बोलाएको भए म आइहाल्थेँ अफकोर्स है।
होइन, आँगनमा होइन, मलाई बाहिरै भेट्नु मन थियो, त्यही भएर।
बाहिर? हो, आँगनमा होइन, बाहिर। यस
बाहिर फेरि मेरो बेलुका like 6:30 I have to go to office होइन, मेरो 6:30 बजे बेलुका अफिस छ, मेरो नाइट सिफ्ट हो, so I need to go to office के बेलुका।
ए बेलुका अफिस
अब त्योभन्दा अगाडि चाहिँ हुन्छ भने अफकोर्स आउनु for like around 5 o'clock. So if you need any kind of like
Okay, कता तपाईँ आँगन बाहिर निस्कन सक्नुहुन्छ?
ए हुन्छ हुन्छ, म तपाईँ भनौँ न लाइक हाफ एन आवरको I can like give the suggestion. तपाईँलाई सजेसन दिन सक्छु कि आयो कि मैले जे हेल्प गर्न सक्छु म त्यो दिन्छु।
तपाईँ साँच्चै रिलेसनमा
बाहिर त भेट्छु, हेल्प गरिदिन्छु भन्यो, आँगनभन्दा बाहिर नि भेट्ने रे, भेट्ने रे, भेटिहाल्छ नि। सरिन त सिङ्गल छ, अनि कहाँ रोसिकाको बोयफ्रेन्ड हो त सरिन, कहाँ सबिनाको बोयफ्रेन्ड हो? ब्रेकअप गरेपछि त छोरो मान्छेले जसलाई नि भेट्न पाउनुपर्छ।
हुनुहुन्न नि रोसिकासँग?
नो नो नो, रिलेसनमा होइन। सो लाइक अब यो कुरै नगर्नु होइन, because I'm not in kind of like रिलेसनमा। अब छँदा पनि छैन, पहिला अब अलिकति अब कुरा मिलेन होइन, अब त्यो अलिकति अब उसको बच्चा जस्तो एटिट्युड छ राइट, त्यो पहिला अलिकति लाग्थ्यो, तर उसको अलिकति बच्चा जस्तो एटिट्युड कारणले गर्दाखेरि I am not in that person. म कहाँ कुन लेभलको हो, ऊ अलिकति बच्चा टाइपको छ, त्यही भएर त्यो म यो कुरै नगर्नु, because I don't wanna go in that place कि छोडिदिनु यो, I am not in relation चाहिँ है।
ए ओके ओके, डन। अनि तपाईँ कतिको ड्रिङ्क गर्नुहुन्छ?
ड्रिङ्क त गर्छ, एक बोतलले झ्याप
मेरो आज अलिकति माइन्ड पनि खराब भइरहेछ, त्यही भएर यसो बसेर ड्रिङ्क गरेर कुरा गरौँ कि भनेर कि।
नो नो, म त ड्रिङ्क गर्न सक्दिनँ, किनभने लाइक अर्ली लाइक म त अफिस जानुपर्ने हुन्छ, but if you want to
काम छ नि त आज।
भोलि
drink a cup of coffee होइन, तपाईँलाई केही सजेसन्सहरू चाहिन्छ भने अफकोर्स।
तपाईँको अफ ड्युटी के छ?
मेरो स्याटरडे र सन्डे मात्र छुट्टी हुन्छ, अरू दिन मेरो छुट्टी हुँदैन अहिले।
ओके, स्याटरडे बेलुका आएर सकिन्छ बस्न? टाइम कतिको छ, के छ?
निड टु चेक, किनभने स्याटरडे त म घरकै कामले अब हुन्छ नि, अब लुगा सुगा धुनु पऱ्यो होइन, अब सबै आफै गर्नुपर्ने हुन्छ। बट तपाईँ आजै आउनुभएको भए 5 o'clock म यहीँ थिएँ होइन, so we can go coffee खाँदै कुरा गर्दाखेरि तपाईँलाई मैले सजेसन्सहरू दिन्थेँ होइन। सो
ओके, म यहाँ त आउँछु, तर तपाईँ आँगनबाट बाहिर निस्किनुपर्छ है त, म त्यहाँ आउन मिल्दैन कि।
ए हुन्छ हुन्छ, ल ल, स्योर स्योर स्योर, म आएपछि मलाई एक्चुली कल गर्नु अनि like I'll out from that.
बाहिर।
यो कुरा रोसिकालाई फेरि नभन्नु नि।
होइन, रोसिका लाइक उहाँ कोही पनि होइन क्या, लाइक नथिङ के, उहाँ मेरो केही छँदै छैन त रोसिका र मेरो बिचमा अब ऊ गरेर हुँदै हुँदैन नि राइट, त्यस्तो
किन रोसिकालाई त किन भन्ने
ए ओके
केही पनि छैन क्या।
ओके, डन, फाइन।
ल ल, आउने बेला फोन गर्नु न है।
रोसिकासँग ब्रेकअप गर्यो।
हस् हस् हस्।
त्यही त डिरेक्टर सरले the बस योपालि बे गराउन खोलेका होइन नि, योपालि ल पार्ने अनि ब्रेकअप गराउँदै कन्टेस्टेन्ट जति सबैलाई रुवाउनलाई खोलेका हुन् जस्तो लाग्दैछ। अब यसो गरेपछि त चिटिङ पक्रेको नि यार।
केटी हो, मैले भने हो नि।
रोसिका जो सरिनलाई अहिले फिलिङ्स छैन रहेछ रोसिकाको
रोसिकासँग no feelings.
At least loyal त हुनुहुँदो रहेछ नि त। बिजनेसको कुरा गर्छु भन्दाखेरि कफी खान्छु, कोक खाम भन्नुभयो, ड्रिङ्क गर्छु त भन्नु भएन, त्यसमै खुसी छु।
है।
कति विश्वास, ओहो यति विश्वास गर्ने केटी त म नि डिजर्भ गर्छु यार, मलाई त शङ्का मात्रै गर्छ नि यार।
यस्तो हुन्छ, फोनमा कति कुरा भएको कसैले चेक गरिरहेछ भन्ने पनि त सम्भावना हुन्छ नि त। बाटो मान्छेलाई
One sided love.
बोका बोकै हुन्छ क्या, बोका बोकै हुन्छ।
त त्यो
बोकाले लाइक त्यो हामीले कल गर्ने बित्तिकै उसको टोनै चेन्ज हुन्छ, तर उहाँमा त्यस्तो देखिनँ, that means is loyal के, त्यतिमै खुसी छु म।
लोयल भए पनि अरू कसैको लागि लोयल होइन नि त।
त्यो त डक्टरले नि उठाएन क्या, डक्टरको नि सुन्न मन थियो
सम्बन्ध त रहिरहेछ भनेर बुझ्यो नि त होइन। उसले
बनाउन सक्नुहुन्छ,
मलाई।
फ्रेङ्कली भनिदियो, फ्रेङ्कली भनिदियो, उसले भनिदियो नि त के कसो।
तिन पाते बोकोहरूलाई चाहिँ सोध्नु पर्यो के, सोझो सोझोलाई होइन। ठिक छ जिन्दगी
नरुवाउनु न सर,
रुन लाग्यो फेरि। सरिनले मनदेखि छोडिदिइसक्यो रोसिकालाई, के गर्नु त नि, ब्रेकअप दिइसक्यो। सरिनले त पायो यति गर्न, सरिनको त केही गल्ती नै छैन यार। च्वाक केटीले मलाई बेलुका भेटौँ भन्यो भने म त भेटिदिन्छु यार, तर मेरो गर्लफ्रेन्ड हुँदा हुँदै भेट्नु पो गलत त, मेरो ब्रेकअप भइसकेपछि भेट्दा के गलत?
अब सबिनाको त इतिहासै देखिनँ मैले यहाँ, कतै केही त्यो नै छैन। अब सोधौँ भनेको है, अस्ति गेम खेल्दाखेरि नर्मली प्रोम पार्टनर भएको होला, तर सम्भावना
सबिनाको त कुरै गर्नु परेन हो, सबिनाको त
भावै दिनुहुन्न यस्तो केटीहरूलाई,
चाहिँ
ला के भन्दी फेरि, ठाउँै दिनुहुन्न यस्तो केटीलाई रे।
भावै दिनुहुन्न यस्तो केटीहरूलाई।
तर सम्भावना चाहिँ
ए भावै दिनुहुन्न यस्तो केटीलाई रे रोसिकाले सबिनालाई। ला
गेम होइन, एक्सक्युज मी, गेम हो।
गेम होइन गेम हो। ए भगवान्, यस्तो केटीलाई त भावै दिनुहुन्न सरिनले रे। अनि उसले अस्ति त प्रम नाइटमा त तँलाई पनि त भाउ दिएको थिएन, बरु मलाई दिएको थियो भाउ रे। दुइटै केटीलाई म के भनौँ, एउटीको बोयफ्रेन्डै होइन त्यही पनि भावै दिनुहुन्न यस्तो केटीलाई रे। बिचरा उसैलाई भाउ दिएको छैन सरिनेले। सबिनाको लागि त अब मलाई थाहा छ सरिनेले मरे काटे नै हेर्दैन, त्यो तिन पाते बोकोलाई सेक्सी सेक्सी पटक पटक चाहिन्छ। हुन त त्यस्तो पनि चाहिँदैन जस्तो लाग्छ, सरिनेलाई त उभिए पनि पुग्छ मेरो विचारमा। त्यो हो उभिए पनि पुग्छ पुग्छ पुग्छ, किनभने छ एउटा दुइटा सिक्रेटहरू। जे होस् गाइज, सरिनले हेर्न सक्छ सबिनालाई, तर इमेजको लागि सोमा त हेर्दैन होला। जे भए पनि राम्रीमा आँखा गइहाल्छ नि, राम्रो केटा भएपछि मैले जो नि पाउँछु भनेपछि 5जना केटीमा 3जना नराम्री छ भने दुइटा राम्रीलाई पो हेरिन्छ त। त्यो सरिनले पनि त्यो गर्नु स्वाभाविक हो।
छोडेर मलाई
जेलसी भन्ने कुरा नि हुन्छ क्या, जेलस गराउन देखाउनलाई मात्र
जे भयो नि चुज त गर्नु भयो नि।
एउटा।
ठिक छ। एकचोटि डक्टरलाई फेरि फोन गरौँ डक्टर
फेरि रोसिका र सबिनाको त्यहाँ कम्पिटिसन, सरिनले कसलाई छान्ने,
जो एउटा कुरो
डक्टर कति छ अरे?
सरिनले दुवैलाई इग्नोर गरेर रहेछ।
सरिन लोयल देखेँ मैले होइन, प्रोफेसनल देखेँ, तर रोसिकाप्रति माया छैन भन्ने चाहिँ देखेँ मैले।
लास्टमा 72।
त्यही भएर रोसिका
Time changes people.
70। Okay okay, wait है,
के गरौँ म
पहिला कस्तो अर्कै हुनुहुन्थ्यो, अब खै।
डक्टरलाई कल गर्नु।
डक्टरलाई कल लगाउनु पर्यो क्या फेरि। उठा न यार, तिन पाते बोका एउटाले उठायो, अब अर्को डक्टर उठ, उठेन।
Your call has been forwarded to voicemail. The person you're trying to reach is not available. At the tone, please record your message.
Shit, Phone उठ्नु पर्थ्यो क्या, मजा आउँथ्यो।
जोयल सञ्जीवको नम्बर दियो, सञ्जीव कतिको लोयल छ भनेर चेक गरौँ।
ल झ्याप्लेलाई कल। ल झ्याप्लेको नि भर्जिन फुटेदेखि चुमक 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 भएको छ।
उस्तै पढे भैँसी पाए पनि हानिदिन्छ जस्तो लाग्छ झ्याप्लेले अहिलेको जमानामा, किनकि भर्खर भर्जिन तोड्दा केटाहरूको चुमुक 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 हुन्छ क्या, जो पाए पनि छोड्दैनन् मासलाई, उभिनु मात्रै पर्छ। झ्याप्ले पनि तिन पाते बोको नै हो, त्यसले नि केही गर्न सक्छ। ल हेरौँ हेरौँ,
के थाहा कता छ?
ओके।
लाउड स्पिकर
हेलो हेलो, म चिन्यौ?
हेलो हजुर, हेलो, अँ चिनेन नि, को हो हजुर?
म तिम्रो दिदी हर्लिन हो क्या?
दिदी भन्यो फेरि,
ए अँ भन्नु न दिदी, सन्चै सन्चै हुनुहुन्छ हजुर?
अँ, म एकदम ठिक छु, तिमीलाई कस्तो छ?
ए दिदी दिदी भन्दो रहेछ पहिल्यैबाट।
अँ सन्चै छु दिदी। किन फोन गर्नुभयो दिदी?
सुन न,
के काम थियो कि? हजुर भन्नु नि।
म यिनीहरू सबैजना सब बिजी रहेछन् साथीहरू होइन, मेरो साथीहरू सबै बिजी रहेछन्। अनि त्यसपछि मलाई कस्तो ड्रिङ्क गर्न मन लाग्यो कि ड्रिङ्क गर्न जान्छौ?
सिधै ड्रिङ्क
ड्रिङ्क दिदी, आज त यहाँ ड्रिङ्क गर्नुहुन्थ्यो, तर यहाँ म मापासी पर्छ कि दिदी, म त आज बाहिर जानु काम थियो।
है आज होइन, तिमी भोलितिर भ्याउँछौ। म तिम्रो चिन्ता नगर न, तिम्रो लागि म एउटा साथी ल्याइदिन्छु कि।
साथी, ए झ्याप्लेले चाहिँ दिदी भन्दो रहेछ, त्यही भएर झ्याप्लेलाई चाहिँ एउटा केटी मिलाइदिन्छु रक्सी खाना हो, केटी मिलाइदिन्छु रक्सी खाना हो भनेपछि तिन पाते बोकोहरू बाइक होइन हेलिकप्टर चढेर पनि जान्छन्।
होइन होइन दिदी, जोयल थाहा भयो भने मार्छ।
झ्याप्लेले के भन्छ अब हेरौँ।
तिम्रो चिन्ता नगर न, तिम्रो लागि म एउटा साथी ल्याइदिन्छु कि।
होइन होइन दिदी, जोयल थाहा भयो भने मार्छ मलाई त।
जोयल थाहा पनि मार्छ यस्तो लोयल।
के हो न, हिँड खाँदैौ के हुन्छ र?
होइन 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 दिदी, जोयलले मलाई म बिना कहीँ नजा, कोहीसँग नजा, जाने भए मलाई इन्फर्म गर भनेको थियो। म जोयलाई सोधेर भन्छु नि दिदी।
ए ल ल ल
जोयालाई सोधेर भन्छु रे, कति ज्ञानी कति सोझो
हजुर, त्यसले जा भने आउँछु नि म।
ल ल, फेरि मैले भनेको नभन्नु है।
हजुर सोच, म भन्छु, म त जाउँ कि नजाउँ भनेर।
ल ल, गुड बोय।
हजुर दिदी।
झ्याप्ले, यति सोझो यति ज्ञानी
जोया के छ? लोयल देख्छु त।
लोयल सोयल के होइन। यो झ्याप्लेले हिन्ट पाइसकेको बाटो छ नि मा, भर्जिन पो हो त, भर्जिन फुटेदेखि बाटो भइसक्यो, थाहा पाइसक्यो। यो जतिखेर पनि चेकिङ आउन सक्छ, यो जोयाले चेकिङ गर्न लागि हो भन्ने सोचेर पनि त्यसले हुँदैन हुँदैन म त मेरो बेबी जोयालाई सोधेर भन्छु। कति ज्ञानी भएको, कति ज्ञानी, यति ज्ञानी त संसारमा कोही केटा हुनै सक्दैन। यो झ्याप्लेले पक्कै पनि सुइको पाइसक्यो कि यहाँनिर यो ब्रान्डेडमा यस्तो चेकिङ हुँदैछ भनेर।
जोया बाहेक जाँदिनँ, जोयालाई सोध्छु रे।
चेकिङ थाहा भइसक्यो।
अब मलाई फोन गर्छु भने अब गर्छ कि गर्दैन, अब त्यसमा नि भर पर्छ।
ल एकचोटि जोयाको लागि ताली बजाउँ है।
त्यही नै हो,
अब थाहा पाएर हो कि थाहा नपाएर हो कि जस लोयल लाग्यो मलाई
लोयल चाहिँ मलाई थाहा पाएर जस्तो नि लाग्यो मलाई।
अँ, मेरो भाइ लोयल जस्तो लाग्यो है, तिमीले धोका नदिनु है।
है। ल एकचोटि लेक्सीको चेक गरौँ।
लेक्सीको
उसको बोयफ्रेन्ड नाम के अरे?
लेक्सीको नम्बर म्याग्नी,
भ्यातलुङ
म्याग्नी।
म्याग्मा भन्ने थाहा छ?
अँ,
भोल्क्यानोबाट
टिकाराम।
भ्यातलुङले त चिटिङ गर्दैन, किनकि यिनीहरूले जति नाटक गरे पनि मलाई थाहा यिनीहरू सँगै बस्छन् भनेर।
टिकाराम भन्नु।
यो भ्यातलुङ र ल्याक्सी होइन, ग्यारेन्टी हो। सँगै बस्ने भनेपछि त बेलुका त्यो तुन्तुरो कट भइहाल्छ, फेरि त्यहाँ अर्को केटीसँग जाने कुरा आयो भने, हो कि होइन? ग्यारेन्टी हो त्यो। त्यही भएर त्यो हेर्नै पर्दैन, त्यो मान्दैन।
ल ओके, म्याग्नी भन्नुहोस्।
त्यहाँदेखि सुनिदिउँ न, यो त इम्पोर्टेन्ट छ है।
के भनेर बोल्नु उसँग त त्यस्तो केही थाहै छैन।
यिनीहरूको बारेमा हेर्नै मन थिएन, त्यही पनि हेर्नै पर्ने भयो। अब फेरि यस्तो भयो
बोल्दा राम्रो लाग्छ भने
तपाईँ
क्या, अब यो कुरा मैले रियाक्ट गरिनँ भने फेरि एपिसोडै नबुझ्ने भयो, कहाँ के भइरह, कसले कसलाई चिटिङ गरिरह, त्यो कुरा नबुझ्ने भयो। त्यही भएर यस्तो सबै कन्टेस्टेन्ट मिसिएको एपिसोडमा चाहिँ कुनै कुनै पार्टहरू रियाक्ट गरिदिनु पर्ने हुन्छ कि फेरि छुट्टिन्छ, मिल्दैन क्या। यिनीहरू दुईजनाको मात्रै संयुक्त, मतलब यिनीहरू मात्रै भएको, यिनीहरू मात्रै बोलेको वाला आयो भने चाहिँ सिधै बाई बाई टाटा हो।
म आफू म यो हो भन्नु कि नभन्नु है। अब हर्लिन नभनौँ। मैले तपाईँको नम्बर कहाँबाट पाएँ भन्दाखेरि के भन्ने? ए, तपाईँको नम्बर कहाँबाट पाउनुभयो भन्दा के भन्ने?
मेरो साथीबाट पाएको।
ए ओके,
यो त सुन्न भन्छ, यो त सुनौँ न के भन्दो रहेछ होइन।
म के भन्नु, मेरो नाम गीता।
तिन पाते बोको त तिन पाते बोको नै हो, तर के भयो भने इन्ट्रेस्टिङ भयो। के हुनु अरू,
हेलो
हेलो
हेलो,
हेलो, आवाज आइरहेको छ?
के भन्दो रहेछ, के भन्दो रहेछ।
हजुर हजुर, को बोल्नुभयो?
हजुर म्याग्नी हो?
हजुर
हजुर म्याग्नी हो?
हजुर हजुर, म्याग्नी हो।
ए, मलाई हजुर राम्रो लागेको थियो, अनि मैले यत्तिकै साथीहरूबाट नम्बर पाएर हजुरलाई कल गरेको कि।
साथीहरूबाट नम्बर पाएर कल गर्नुभएको?
हजुर, मलाई तपाईँ राम्रो लाग्छ, मैले हजुरलाई दबसमा देखेको थिएँ।
ए हजुर, हजुर चाहिँ को बोल्नुभयो?
म अप्सु।
को?
अप्सु।
को अप्सु?
ए खै कहिले नाम नसुनेको।
अनि सुन्नु न।
नयाँ केटी।
हजुर।
तपाईँसँग मलाई कस्तो भेट्न मन लागेको छ, भेट्न मिल्छ?
मसँग भेट्नु मन लाग्यो?
हजुर, यतिकै मैले जस्ट हजुरलाई
भेट्नु मन लाग्यो भनेको दुई तिनवटा डिफ्रेन्स कुरा हुन्छ।
यस्तो हो क्या, मैले दबस नछुटाइकन हेरेको छु नि त, अनि तपाईँलाई देखेँ, मलाई कस्तो राम्रो लाग्यो।
हजुर।
अनि म चाहिँ तपाईँको बिग फ्यान हो कि।
डबल्समा त मलाई त सबैले हेट मात्रै गर्छ, गाली बाहेक केही खाँदैन। तपाईँ चाहिँ कहाँबाट फ्यान हुनुभयो मेरो?
के हो त, सबैले हेट गरे, मैले राम्रो मान्छु नि त।
Thank you त्यसको लागि।
अनि मलाई कस्तो हजुरसँग भेट्न मन छ कि, भेट्न मिल्छ?
भेट्नु मन छको मिनिङ दुई तिन खाले हुन्छ, कस्तो खाले भेट हो भन्ने कुरो हो कि त्यो।
डाइरेक्ट सोध्यो।
मलाई तपाईँ राम्रो लाग्छ, अनि हजुरसँग बसेर
जे भए
हजुर।
यस्तो तपाईँ कतिको ड्रिङ्क गर्नुहुन्छ?
म ड्रिङ्क त म त हेभी ड्रिङ्क गरेको हो हुन चाहिँ, तर
हो, म पनि ड्रिङ्क गरेँ हो, त्यसो भए जोडी मिल्दो रहेछ नि त हाम्रो।
ड्रिङ्क गर
जोडी मेरो अलरेडी प्याक छ है।
हो, तपाईँ रिलेसनमा हुनुहुन्छ?
हजुर।
तपाईँ रिलेसनमा हुनुहुन्छ?
छ।
के हो, कस्तो तपाईँको बोली नै मैले मजाले बुझिनँ।
हजुर, तपाईँ रिलेसनमा हुनुहुन्छ?
म रिलेसनमा त धेरै वर्ष अगाडिदेखि नै थिएँ,
ए हो,
अहिले पनि छु। हजुर। अहिले त्यो यस्तो के त्यो भेट्ने पनि
के भयो त, बसेर ड्रिङ्क गरिदिएमा के हुन्छ त, एकछिन भेटघाट गरिदिएमा के हुन्छ त्यस्तो?
त्यस्तो अलिकति गाह्रै हुन्छ, लाइक हुन्छ नि त्यो कहिले नदेखेको एकैचोटि फोन आएर चाहिँ भेटेर ड्रिङ्क गरौँ भन्दाखेरि चाहिँ अलिक गाह्रो हुन्छ कि त्यो कुराहरू।
ओके ठिक छ, एक दुई दिन कुरा गर्दै गरौँला, अनि त्यसपछि भेटौँला नि त, के नि बिग्रिन्छ र, म भन्दिनँ नि त तपाईँको गर्लफ्रेन्डलाई।
मेरो गर्लफ्रेन्ड तपाईँ चिन्नुहुन्छ?
अब मैले त्यहाँ अलिअलि सोमा देखे अनुसार मैले गेस चाहिँ गरेँ।
अलिकति विचार गर्नु, फेरि कपाल सपाल दह्रो पार्नु पर्ला नि।
होइन, के अहिले नै भेट्न तपाईँलाई अप्ठ्यारो लाग्छ भने पनि एक दुई दिन कुरा गरौँला, अनि त्यसपछि भेटौँला नि त।
यो भेट्ने सेट्ने भन्दा पनि यस्तो हो के अरे, अब कहिले नदेखेको कहिले नसुनेको मान्छेसँग चाहिँ अब एकैचोटि कसरी भेटेर कुरा गर्ने भन्ने हुन्छ कि, त्यो भएर यसलाई चाहिँ काइन्डली डिक्लाइन ल, तपाईँलाई नरिसाउनुहोस्
रिजेक्टेड।
ए ल ल ठिक छ, हस् हस्।
है, सरी।
थाहा थियो, यो थाहा थियो।
लोइले देखियो है।
एकचोटि लेख्थ्यो लाइक
लोयल भएको होइन, डर हो, डर, यो मनको डर हो,
जे होस् यति धेरै बोलेर पनि होइन, जे होस्
वनको बाघले होइन, कोही कोही व्यक्तिलाई मनको बाघले खान्छ, खाएको छ बिचरा यात्लुङ्गेलाई। ठिक छ त जिन्दगीमा के भयो त नि होइन, यतिको डर चाहिँ हुनुपर्छ है। यस केटीहरू यतिको ऊ चाहिँ हुनुपर्छ, यतिको सक्षम चाहिँ हुनुपर्छ। बुढा मुठीमा म्यासला कोही केटीले बोलाएर आइज एक रात भन्दा नि भरे बेलुका गएर तुनतुनो चट पार्नुभन्दा बरु एक दिन केटी नै चट पारेको राम्रो। नयाँ केटी सेटी चाहिएन जिन्दगीमा, म बरु मोह माया त्यागेर एउटैसँग खुसी भएर बस्छु भनेर केटा मान्छेलाई राख्न सक्नु पनि एउटा क्षमता हो। ठिक छ जिन्दगीमा।
ट्रस्ट रहेछ भने जे होस् मलाई पनि विश्वास लाग्यो, माया गर्दो रहेछ है त्यो है। खुसी लाग्यो, डर लागेको थियो भित्र मनमा।
माया हो जस्तो लागेन, डर हो जस्तो लाग्यो मलाई, डर डर लाग्यो my lord.
होइन प्रायः गर्दै थियो नि त, त्यतिखेर चाहिँ हान्नु जस्तै गएर।
हान्ने उता गएर
होइन ठिक छ, यति बोल्न पाउँछ। सुरुमै झर्किन मिलेन नि त, कसैको फोन आइरहेछ भने त्योसँग कसरी झर्किने होइन।
ठिक छ ठिक छ, मजा लाग्यो। अब हाम्रो डक्टर साहबलाई फेरि एकचोटि फोन गरौँ त।
डक्टर डक्टर तिन पाते बोको फोन उठेन के, किन उठेन उठेन?
अहिलेसम्म लोयलै देखेको छु है, के भएर चाहिँ द बोसको त्यो कन्टेस्टेन्ट मेरो राम्रै छानेको जस्तो लाग्यो, लोयलै छानेको जस्तो लाग्यो। अहिलेसम्म लोयल, भोलि गएर होइन तिमीले के चिज गर्न थाल्यौ, तिमीहरूसँग chemistry
Your call has been forwarded to voicemail. The person you're trying to reach is not available.
Dating गएको होला के
यो पक्कै पनि कुनै घनिष्ठ काममा छ जस्तो लाग्यो
सुकुटेतिर।
सुकुटी खाँदैछ।
मलाई। यसो रविनाबाट कल हाल्नु त उठाउँछ कि उठाउँदैन, अनि बल्ल
ए रबिनाको चाहिँ कल उठायो भने पनि फेरि लोयल हुन्छ।
पत्याउँछु कि अननोन नम्बर उठाउँदो रहेछ, लोयल रहेछ भनेर।
अननोन नम्बरबाट होइन, कता पेसेन्ट होला कता बिजी होला, त्यहाँदेखि रबिनाको उठाउँछ कि उठाउँदैन हेरौँ न।
कहाँ छौ?
ओए, अनि रबिनाको फोन त फेरि एक घन्टीमै उठ्यो त नि, हर्लिनले जति गर्दा पनि उठाएन। ओ my God, इतना लोयल।
ए भन न, किन फोन गरेको?
ए हाम्रो फोन गरेको कि।
भनेकै छैन।
ए ल ए ल ल।
हेलो।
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 म हर्लिन के, तिमी डक्टर होइन?
अँ भन न अहिले। अँ हो, भन न।
उठ्यो।
सुन न, अस्ति त हामी सुन न, सुनिरहेछौ?
भन के अरे, के अरे?
मैले बोलेको सुनेको छैन?
अँ सुनिरहेको छु, सुनिरहेको छु, भन्नु न।
अनि सुन न, त्यो अस्ति हामी आँगनमा तिम्रो मेरो भेट भएको थियो, त्यतिखेर तिमीसँग त्यति धेरै कुरा हुनै पाएन होइन, मलाई तिमीसँग केही कुरा गर्नु थियो कि।
ए अँ भन्नु न।
अनि मैले चाहिँ केही बिजनेस गरौँ भनेको होइन, अनि मलाई चाहिँ अलिकति त्यति धेरै नलेज भएन कि यो बारेमा।
अँ।
अनि आज के छ प्लान? म के अरे क्लब जाँदै ड्रिङ्क गर्ने प्लान, ड्रिङ्क गर्न मन छ कि छैन आज?
सिधै क्लब एन्ड ड्रिङ्क।
आज त म धुलिखेल जान आँटेँ नि, I'll be there. Dhulikhel हुन्छ कि सुकुटीतिर जान्छु आज त?
भोलि?
ल धुलीखेल हो कि सुकुटेतिर जान्छु आज रे।
अँ
अनि रबिनासँग जाँदैन त, किनभने रबिनाले त केही प्लान बनाएको छैन, यी रबिनाको अनुहार कालो भएको छ। कि धुलीखेल जान्छु आज कि सुकुटे जान्छु आज भन्दै जाँदा डक्टर त ल हेर्नुहोस्, मैले भने होइन तिन पाते बोको हो, जतिखेर सुकुटे जान्छ कस्तो लाग्यो। मैले यहाँ जे सुने त्यही भने, पहिल्यैदेखि सुकुटे सुकुटे जाने बानी छ।
वेडनेसडे हुन्छ कि कुनै सुकुटीतिर जान्छु आज त।
ल धुलीखेल कि सुकुटे?
भोलि
अँ let's do it Wednesday हुन्छ कि कुनै दिनमा मात्रै आउँछ नि। म आज त काठमाडौँदेखि फेरि I guess Wednesday आउँछ कि थर्सडे आउँछ होला।
वेडनेसडे चाहिँ भ्याउँछ अरे,
तिमी फ्री भयो भने आउँछौ त?
आज खोइ not sure, आउँदैन होला म त। धुलिखेलतिर जान आँटेको जाँदैछु अहिले म भक्तपुरमा छु।
ओके, नेक्स्ट डे, आज नै। ओके, स्याटरडेतिर हुन्छ?
समवेयर स्याटरडेतिर गएर भ्याउँछ होला।
ओके, त्यसो भए क्लब आउँछौ त?
स्याटरडेतिर भ्याउँछु।
मलाई पनि क्लब जानु मन लागिरहेको छ कि, धेरै भयो नगएको, अनि जान नि मन लागिरहेको छ। के गर्छौ तिमी?
हुन्छ हुन्छ, स्याटरडेतिर गरौँ न। म एक्ज्याक्टली फिक्स म तिमीलाई चाहिँ फेरि भन्छु नि रिपोर्ट, किनकि मैले क्लिनिक खोलेको छ, अलिकति बिजी हुन्छ अलिक दिन।
हो, तिमी फ्री भयो भने त जान्छौ नि होइन?
त्यही भएर we can talk about that. के भनेको?
तिमी फ्री भयो भने त जान्छौ नि होइन?
अँ फ्री भयो भने त 100% आउँछु नि।
ए ल, फेरि मैले तिमीलाई कल गरेको छैन र
फ्री भयो भने 100% आउँछु, केटीसँग क्लबमा जान्छु, रक्सी खान्छु। समझ रहे हो? भनेको होइन तिन पाते बोको हो भनेर। तर डक्टरको के गल्ती यार, मलाई पनि कोही सेक्सी केटीले आज रात क्लब जाओगे ड्रिङ्क स्रिङ्क गर्न मन छ भने भन्छ, मतलब बुझ्नु न यार आफै यार, मतलब समझ रहे हो?
कसैलाई पनि नभन्नु ल।
ल ल भन्दिनँ त ल।
ल कसलाई नभन्नु न, भन्दिनँ, don't worry.
अहिले कहाँ जान लागेको र?
ल ठिकै छ ल। त्यसो भए अहिले भक्तपुरमा चाहिँ बाइक चलाउनु चाहिँ पछि कुरा गरौँ।
ए ल ल ल, ओके।
ल ल ओके ल।
रविना कसैलाई नभन्नु भन्दाखेरि त अह हुन्छ हुन्छ अरे।
देखेर तिमीलाई त्यो मात्रै हो र भने डिरेक्टर सर। आज राति त म कि धुलीखेल कि सुकुटे बिच भनेको चाहिँ सुन्नु भएन। अनि धुलीखेल र सुकुटे बिच पनि अब काम गर्न डक्टरको चेकिङ गर्न चाहिँ कुन सुकुटे बिचमा गएर चाहिँ डक्टरले चेकिङ गर्दो रहेछ खोइ? हामी गएको सुकुटे बिचमा त केटीहरू कट्टुको तुना मात्रै लाएर स्विमिङ पुलमा हाम फाल्छन्, केटाहरू स्ल्याक्स मात्रै लाएर हाम फाल्छन्, रक्सी खान्छन्, त्यसपछि राति टेन्ट हल्लिन्छ। तर टेन्ट भुइँचा लाएर हल्लिने होइन, अर्कै भुइँचा लाएर हल्लिन्छ, समझ रहे हो? त्यो चाहिँ कसले भन्छ?
अनि त्यसपछि क्लब जाऊँ भन्दाखेरि ओके रे, ड्रिङ्क गर्नु भन्दा ओके रे।
क्लब जाँदा ओके, आज त कसैले नभन्नु ओके।
के छ
थाहा भएन।
के लाग्यो?
ट्रस्ट, लभ यही हो।
के भन्नु छ?
छैन हौ।
त्यही भएर म भन्छु क्या, कसैलाई पनि ब्लाइन्डली ट्रस्ट नगर, यस्तै हुन्छ।
ठिक छ। अब मैले यो राउन्ड गरेको कारण नै यही हो, एकले अर्कालाई अझै मजाले बुझ्न पाऊँ भनेर। जे होस् कसै कसैको चाहिँ लोयल देखेँ, कसै कसैको चाहिँ यस्तो हुन्छ। अब फेरि क्लब जाउँ
झ्यापले सबैभन्दा लोयल,
भन्दा नर्मल हुनसक्छ उनीहरूको ल्याङ्ग्वेजमा, के हुन्छ र अरू अरू केटीसँग क्लब होइन, तर यो कुरा गर्दाखेरि सहँदैन
अनि भ्याप्लुङको त बाध्यता हो लोयल्टी होइन, किनकि अलरेडी रिलेसनसिपमा छन् नि त यिनीहरू पहिलेदेखि।
होइन।
त नर्मल कुरा हो।
सिङ्गल भएको भए चाहिँ बेग्लै कुरो हुन्थ्यो, तर जस रबिनालाई चित्त दुखेको छ।
म प्रायः क्लब त गइरहेको हुन्छ।
को
लास्ट टाइम पनि अस्ति पनि गएको थियो स्याटरडे।
को
डक्टर प्रायः गइरहेको हुन्छ कि।
कोसँग गएको थियो?
अस्ति लास्ट टाइम सरिन
सरिनहरूसँग गएको थियो।
नर्मली गइरहन्छ।
केटीसँग गएको थियो?
केटी त थाहा भएन, सरिन र ऊ गएको थियो।
अनि केटीसँग जान्छु भन्दाखेरि
अनि त्यो चाहिँ अलिकति अचम्म लाग्यो।
केटी अनि क्लबमा के केटा केटा चाक जोडेर बस्ने, के मजा आउँछ?
ठिकै छ ल, एकचोटि सरिनको लागि ताली बजाइदिउँ। अब यो हाम्रो यो लोयल ठानिएकाहरू होइन, जोया, अब यहाँ यता त बोयफ्रेन्ड छैनन् होइन, जस म्याग्नी होइन, म केही कुराहरू गर्छु म बोल्न चाहन्छु होइन, म अलग्गै रूपमा बोलौँला होइन, त्यो नभन्नुला यता होइन, ठिकै छ।
केटी पनि चाहियो नि।
मेरो उद्देश्य के हो भन्दाखेरि सबैको लोयल पार्टनर होस्, सबैको राम्रो होस् भनेर हो। किनभने धेरै भइसक्यो कपाल नबनाएको, कति भयो कति भयो, अब चाहिँ राम्रै कपाल बनाउनु। बरु मिलेन भने म अझै केटा ल्याउँछु, राम्रा राम्रा केटाहरू ल्याउँछु, ह्यान्डसम ह्यान्डसम केटाहरू ल्याउँछु, मिल्ने मिल्ने केटाहरू ल्याउँछु। तर किन यसरी होइन चिटिङ गर्दै, किन यसरी मन नपरेर हो नि त चिटिङ गर्ने भनेपछि। मन सबै पऱ्यो भने, सबै कुरा पूर्ति भयो भने त चिटिङ गर्दैन कि कसैले पनि, के कसो
हो सर।
होइन। जोया, सञ्जीवलाई फोन गरेर बोला
सबसे लोयल बोकोलाई बोलामा आज अब
है, कतिको लोयल रहेछ म चेक गर्छु है। मलाई अलिक शङ्का लागेको छ सञ्जीवकोमा।
लास्टै
अनि यो रोसिका र यो सबिनालाई के नयाँ केटा ल्याऊँ?
नयाँ केटा चाहियो नि अब, सरिनले ब्रेकअप दिइसक्यो।
अडिसनमा टन्नै केटाहरू आएको छन् है, राम्रो राम्रो केटाहरू आएको छन्, प्रोफेसनल केटाहरू छन्।
म त उहाँसँग मात्र कमिटेड हो सर।
हेलो, कहाँ हो बेबी तिमी?
रोसिका फेरि उहीँसँग मात्रै कमिटेड भन्छ, सरिन बिना बाँच्नै नसक्ने बनाएर छोडेछ। के गरिस् ए सरिने मुर्दार बिचरीलाई, एकहोरो भगिछ त नि।
भर्खरै उठ्या हो?
यो मान्छे 1 बजी उठ्छ क्या हो?
किन हिजो राति कोसँग बोलेछौ रेस्टुरेन्ट उठ्यो? ए
त्यो राति के काम गर्छ?
राति 2 बजीसम्म काम थियो
तिमी आऊ न, अहिले फ्री छौ भने आँगनमा। अँ, आँगनमा छु म।
आइहाल्यो रे ल, बोलाउने बित्तिकै आइहाल्यो रे ल। हेर्नुहोस् कति ज्ञानी कति सोझो,
सर एउटा कुरा भन्छु है, के अरे सरिनसँग त म अस्ति गेम पार्टनर मात्र बनेको हो, मन्दिर पनि राम्रो लाग्छ मलाई।
के कुरा? मन्दिर पनि राम्रो।
मन्दिप राम्रो लाग्छ।
दुई दुईवटा होइन, कुरा राम्रोसँग मिलिरहेको थियो नि त मन्दिरसँग।
मन्दिरसँग के लोयल छ?
हजुर,
मन्दिरले अहिले सोध्छ सबिना नै हो मेरो भनेर सोध्छ।
अहिले भर्खर सरिन रे, अहिले अब मन्दिप रे। मैले त पहिल्यै भनिदिएको हो, मन्दिपलाई पनि पहिल्यै भनिदिएको हो, यो सबिनालाई पनि पहिल्यै भनिदिएको हो, तिमीहरूको चाहिँ चल्यो भने चल्यो, नत्र बाँकी सब आकाशको फल आँखा तरी मर हुन्छ भनेर मैले भन्दाखेरि सबैलाई म गलत लाग्यो। मैले भने त मेरो कुरा सुरु सुरुमा गलत लाग्छ कि, अनि पछि पछि आफै थाहा हुन्छ भन्न त भनेको थियो जाठाले, सही नै भनेर छ, त्यतिखेर गलत लाग्यो, के गर्नु। देख्नु हो, कुरा त्यसरी बुझ्नुपर्छ।
मन्दिरले त लात हाने होइन र, त्यत्रो झगडा गरे होइन, मलाई सबिना मन परेन भनेर।
त्यही पनि राम्रो लाग्छ उसँग।
है नयाँ केटा ल्याइदिन्छु भने ल्याइदिन्छु, नभए यसपछिदेखि म एउटा नेक्स्ट लेभलको राउन्ड गराउँछु, त्यसबाट फेरि घर जानु पर्ला नि, म भनिदिइसकेको छु अहिले। रोसिका
म त उहाँसँग कमिटेड हो लास्टसम्म, जसरी भए नि उहाँलाई आफ्नो बनाउँछु।
सरिन सरिन भनेर म एक होरो बनाइदियो हो सरिनले मेरो
भएन भने,
हुन्छ
यहाँनिर रोसिकालाई।
भएन भनेको कुरा कस्तो हुन्छ? नाइटामा लेखेको नाम हो र मेरो नाम यो नै हुन्छ जिन्दगीभर भनेर हुँदैन नि होइन। भएन भनेको कुरा।
सर, फेरि अब भएन भने अर्को नयाँ केटा आउला रे, फेरि मैले ट्रस्ट गर्न टाइम लाग्छ मलाई, अनि त्यो हुँदै हुँदैन क्या।
ए ए ए
अनि अब सरी भएन भने लाइफभरि सिङ्गल
होइन होइन,
हो,
खै।
ठिकै छ। ल हर्लिन, एकचोटि हर्लिनलाई ताली बजाइदिउँ हाम्रो सपोर्टको लागि। अनि कहिले भेट्न बोलाएको छ अरे डक्टरले?
स्याटरडे भने जस्तो लाग्यो।
स्याटरडे भेट्न बोलाएको छ। स्याटरडे भेटेको हामी लाइभ रेकर्डिङ गर्छौँ है। यो कुरा कसैको मुखबाट जानु भएन, हर्लिनले बोला भनेर है। स्याटरडे भेटेको लाइभ रेकर्डिङ गर्छु, अनि कुराकानी कस्तो कस्तो हुँदो रहेछ है लाइभ।
त्यो त लाइभ हेर्न पाउने भयो नि त।
अनि सबैको चाहन्छ जस।
ए हर्लिन र डक्टरले के के बोल्छन् हामीले थाहा पाउने भयो, मजा आउने भयो। डक्टरहरूलाई केही थाहा नै छैन होइन। अनि कस्तो हुन्छ भने अब यस्तो हो क्या, यो एपिसोड आउन्जेलसम्म डक्टर र उयो हर्लिन भेटिसकेका हुन्छन् क्या, सो डक्टरले थाहा पाएको छैन क्या, रियलमै थाहा पाउँदैन। फेरि हामीले यहाँ के बुझिदिँदैनौँ भने भिडियो आइसक्यो डक्टरले थाहा पाइहाल्छ नि भन्ने सोच्छौँ हामीले।
तर हामीले हाम्रो दिमाग चाहिँ अलिकति त्यही भएर नेपालीको अलिकति हुन्छ नि त फेरि होइन, त्यही भएर बुझ्नु पर्यो। यो एपिसोड आउन्जेलसम्म त्यो भेटाएर पनि खिचिसकेका हुन्छन् क्या डिरेक्टर सर, त्यति लाटो छ नि त नि। कुनै एपिसोडले थाहा हुन्छ यो एपिसोड आउनुभन्दा अगाडि त यो एपिसोड गरिसक्नु, मतलब यो खिचिसक्नुपर्छ होइन भने त फेरि त्यो हेरेर त्यसले त्यो अहिले चाहिँ थाहा पाएँ, अब यो भिडियो आयो अब चाहिँ थाहा पाएँ ला मैले त हर्लिनलाई भेटेर यस्तो मोज मस्ती गरिसकेँ, त्यो त रेकर्ड भइसकेछ भनेर जस त्यस्तो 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 बुझ्नु न। फेरि अर्को कुरा पनि छ, अब जस अब होला नि त खै के, अब मैले पनि नबुझे हुनसक्छ है यहाँ के कस्तो हुन्छ त, अब मलाई नि खासै डिटेल त थाहा हुँदैन, तर मलाई लागेको कुरा चाहिँ त्यो हो। अनि जस क्लब स्लब गएको कुरा चाहिँ थाहा हुँदैन क्या हामीलाई। अब क्लब स्लब त अब डिरेक्टर सरले पनि क्लब क्लब पछि पछि लाँदै अनि कहाँ खिच्ने कहाँ खिची भ्याउने त,
यो कुरा रविनाले नै राम्रो हो नि त। ल लागौँ ल घरतिर अब
बाहिर के गरेको थाहा नै हुँदैन क्या, भित्र
हस्, thank you sir.
है, खाना खाएर जाऊँ, गाडी छ
चान्सै छैन।
हस् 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 सर,
छोडिदिन्छ है गाडीले। ल ताली बजाउँ एकचोटि।
भनेपछि आज हर्लिनले जे होस् एक हप्तापछि डक्टरसँग भेटेर क्लब गए भनिरहेछ, डक्टर त ओके छ, कसैलाई नभन्न पनि राजी छ नि त।
बाई।
हाई।
अनि के गरौँ अब यो दुईजनाको चाहिँ कपाल बनाउने के के गर्ने?
सर मलाई चाहिँ के अरे मन्दिपले इग्नोर गर्नुभयो।
नमस्ते सर।
नमस्ते, बस बस बस।
ज्यापले आयो, ज्यापले आयो,
सर मलाई चाहिँ मन्दिपले इग्नोर गर्नुभयो। सरिन चाहिँ फेरि यता रोसिकासँग जान सक्नुहुन्छ, म चाहिँ सिङ्गल भएँ। म मेरो लागि चाहिँ एउटा केटा मगाइदिनु पर्यो।
कस्तो मगाइदिउँ? कालो, गोरो, सेतो, हरियो, ठुलो,
अर्डर गरे
जस्तै मगाइदिनु न सर।
सानो? म जस्तै मान्छे चाहिँ म नराम्रो मान्छे पाइएला, तर म जस्तो मान्छे चाहिँ पाउँदैन संसारमा, ल ग्यारेन्टी।
हजुर
वान पिस
खोज्नु हजुर जस्तो पाइएसम्म हजुर जस्तो
म जस्तो पाइएन भने के गर्ने?
के जुडुवा हुनु पर्यो होइन, ट्विन्स हुनु पर्यो डिरेक्टर सर,
तर सिङ्गल जानुपर्छ नि पाइएन भने त। पाइएसम्म त आश छ सर, हजुरले खोजिदिनुहुन्छ भने।
ल म खोज्ने प्रयास गरौँला ल है।
हस्
पाइएन भने अब नमस्ते गर्नुपर्छ, केही छैन है।
बाई बाई गर्नु पर्यो।
अब म नराम्रो खोज्ने भने चाहिँ म ल्याइदिन्छु जति पनि छन् है, ठिकै छ।
पाएन भने म सिङ्गलै जान्छु सर। हजुर
तर आश त छ नि अहिले पनि होइन, बिहे गर्ने भनेर आयो नि।
आश छ सर। हजुर
ठिक छ। सञ्जीव कि एकदम लोयल देख्यो त, जोयाले पत्याइन लोयल भएको भएर
हजुर सर, म सर उसको मायामा रोइले छु। ऊ पहिला नभए पनि मसँग।
हो। ठिक छ ठिक छ।
जोया त लोयल थिएन,
जो जोयासँग केमिस्ट्री राम्रो छ।
झ्यापले चाहिँ लोयल छ।
हजुर हजुर, ऊ त मलाई मन तनदेखि सबबाट मन पर्ने।
बिहे गरिन्छ कि गरिँदैन यति मात्रै भन्नु मलाई, अरू कुरा मलाई मतलब छैन।
बे सर यस्तो उसले धोका दिएन भने बे चाहिँ स्योरै हो।
माया गरेर घुमाऊ, उसले कसरी धोका दिन्छ?
होइन मैले भनेको सर, अब केटीको मनमा
उसले धोका दिएछ त्यो पछिको कुरा हो नि, तिमीसँग आइसकेपछि गएको छ छैन नि, अब जान्छ जस्तो लाग्छ?
अहिले चाहिँ छैन सर, त्यस्तो त राख्दैन सर।
लाग्दैन? त्यसो ठिकै छ। जोया के छ, लोयल देखेर कस्तो लाग्यो?
अझै त्यति साह्रो ट्रस्टै लागेन।
ट्रस्ट लागेको छैन? ठिकै छ, म ट्रस्ट गराउँछु म चाहिँ है।
क्या लोयल बन्दै यार झ्यापले।
ल एकचोटि सञ्जीवको ड्याडीको नम्बर दिउँ त जोयालाई, उसले फोन गरेर म चाहिँ उसको गर्लफ्रेन्ड हो होइन, म चाहिँ उसको गर्लफ्रेन्ड हो,
हो
हो,
अनि हामी अब बिहे गर्ने भने सञ्जीवले भन्न सकेन, त्यही भएर मैले तपाईँलाई कल गरेको भनेर लाउड स्पिकर
बाउको फोन पनि दिन लाग्यो, बाउको फोन नम्बर पनि दियो, दिन लाग्यो झ्याप्लेले भनेपछि माया गर्छ क्या हो साँच्चीकै?
गरेर बोलौँ है। ल
सर, त्यो ड्याडीको हुनु भने मम्मीको दिउँ,
मम्मीको
किनकि ड्याडीको यो फोनमा सेभ छैन है।
हो कुन फोनमा सेभ छ?
अर्कोमा
ड्याडीलाई अर्को फोन, मम्मीलाई अर्को फोन हो क्या?
त्यही भने कस्तो धनी हो झ्याप्ले,
होइन, यो सिम नयाँ भएर हो क्या सर, त्यसले
ए ल त्यसो दिउँ न त, मम्मीको नम्बर दिउँ,
बाउको नम्बरै सेभ छैन रे।
गर्दा हो।
अनि बल्ल म पत्याउँछु है सञ्जीवले पनि एकदम माया गर्छ भनेर।
बाउसँग डर लाग्यो होला, आमालाई भगाउँछ होला क्या बेलुका गएर। आमालाई भगाउनु त सजिलो छ, मम्मी सुटिङ भएको थियो भने त गइगयो पत्याइहाल्छन् आमाहरूले, सोझी हुन्छन्।
ल फोन गरेर म चाहिँ सञ्जीवको गर्लफ्रेन्ड हो है, तिम्रो उसले हामी बिहे गर्न थालेको तर उसले भन्नै सकेन, त्यही भएर तपाईँलाई भेट्न चाहन्छु भनेर भन। नमस्ते आन्टी।
हेलो मम्मी नमस्ते।
हाँसिरहेछ रे
म के सञ्जीवको गर्लफ्रेन्ड हो के?
ला,
सञ्जीवले यहाँ चाहिँ मलाई बिहा गर्ने हो भन्छ होइन? सञ्जीवले चाहिँ मलाई यहाँ बिहा गर्ने हो भन्छ,
तर घरमा कुरा गर्न डराउँछ,
तर घरमा कुरा गरेको छ कि छैन?
गरे छैन, कुरै भएन रे आमाले। ल
मलाई चाहिँ अस्तिको दिनबाट चाहिँ बिहा गर्छु भनेर भन्थ्यो, अनि घरमा नि कुरा गरिसकेको छ भनिरहेको थियो, भनेको रहेन रहेछ फेरि।
भन्थ्यो भन्थ्यो
भेटौँ न भन्नु,
के
भेटौँ न भन्नु।
कहाँ तिमी चितवनबाट बोलेको हो रे भनेपछि त चितवन कि चाहिँ केटी रहेछ यो झ्याप्लेको। चितवनमा एउटी, दबसमा एउटी, भने झाप्लेको भर्जिन फुटेदेखि चुम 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 भएको छ। चितवन चितवनसम्म केटीसँग गफ हान्दो रहेछ। ल हेर्नु त, अनि कसरी लोयल भन्ने यो तिन पाते बोको भनेको होइन?
होइन होइन होइन,
होइन, म यहीँ काठमाडौँबाट हो, भक्तपुरबाट।
म धाते
हजुर,
भेटौँ न मम्मी भन्नु।
चितवनकी केटीको बारेमा चाहिँ भने रहेछ,
म तपाईँसँग भेटेर कुरा गर्न चाहन्छु नि। मलाई चाहिँ यहाँ चाहिँ खुरुक्कै पारेको छ, मैले मेरो फ्यामिली सबैलाई भनिसकेँ, अब के भन्छ अरे बिहा गर्ने हो भनेर भनेको थियो।
1-2 वर्ष बिहे नगर्ने भन्ने कुरो छ अरे।
ठिक छ म पछि कुरा गर्छु।
है ल, तेरीमा तिन पाते बोको पकड गया, पकड गया।
मलाई चाहिँ यहाँ त्यही भन्यो।
भनिदेऊ त, भनिदेऊ।
ल सञ्जीवसँग कुरा गर्नु।
हजुर मम्मी,
फोनको त्यहाँ फ्ल्यास लाइट बल्यो।
म यहाँ गर्लफ्रेन्डसँग भेटिरहेको हो, म घर आएर कुरा गर्छु मम्मी हजुरसँग। म आज काममा गएको थिएँ तर यता उसले बोलाएर आएको, आज काम बिदा लिएको मम्मी।
घरमा काममा जान्छु भनेर जोया भेट्न दौडी दौडी आएछ। ल हेर्नु त, भर्खर भर्जिन फुटेपछि यस्तै हो कि चुमुक चुमुक हुन्छ जिन्दगानीको गोरेटोमा।
म घर आएर बोल्छु नि मम्मी। ल ल राख्नु, त्यो यहाँ रिसाइरहेको छ म। ल भनेर राख्नु भने
लास्ट हाँस्यो भने कसम रियलमा।
एकछिन एकछिन, के अहिलेसम्म घरमा बनाएको छैन?
हजुर भने।
किन डर लाग्छ?
हजुर डर, बाउको डर लाग्छ सर।
डर लाग्छ? के बाउले खाइदिनुहुन्छ र?
भन्दैछ त बाउको नम्बर यसले अघि नदिएको हो क्या, जानी जानी त्यो बाउको नम्बर छैन भनेर नदिएको। बाउसँग डराउँदो रहेछ, आमालाई त जाडो घर गएर फकाइहाल्छ नि, आमाले मानिहाल्छिन् नि भन्ने हुन्छ नि त एउटा। आमा भने को हो? छोराको फेभरेट हो नि, आमालाई इजिली फकाउन सक्छ क्या एउटा छोरोले।
हजुर
के बाउले के गर्लफ्रेन्ड उडाइदिनुहुन्छ क्या?
होइन, बाबाले खुट्टामा उभिएपछि मात्रै।
अनि कुट्नुहुन्छ? अहिले चाहिँ केमा उभ्या हो?
अहिले बाबा खुट्टामा उभिएको सर म अहिले।
ए ठिक छ ठिक छ, राम्रो है।
बाबाको खुट्टामा उभिया हो, आमाको हुन्छ
अनि खुट्टामा उभिन के गर्नु पर्यो?
आफ्नै के गर्नु पऱ्यो सर, जस्तै कि केही लाइक अब आफ्नै अब होस्
जस्तो के
बिजनेस सिजनेस यताउता केही।
अब सर ऊ र म सर होइन दुईजना मात्रै छ, भोलि गएर हाम्रो बच्चा पनि हुन्छ सर होइन, बच्चालाई बेटर फ्युचर दिनु पऱ्यो होइन, अब लाइक राम्रो स्कुल पढाउनु पऱ्यो, कामको त्यस्तै त्यस्तै सर।
कामको खोजी हो। अनि भिडियो खिच्न आउँछ?
भिडियो खिच्न सर छ, नलेज छ,
फोटोग्राफीमा कतिको नलेज छ?
डिरेक्टर सरले काम दिनु क्या हो?
नलेज छ। भोलि गएर मैले सुपरहिट सिनेमा नेपालमा ठिक छ ल सञ्जीव हामीलाई सहयोग गर्नु पर्यो भने सकिन्छ?
क्यामराम्यान
सकिन्छ सर,
सकिन्छ। केही काम आएको छ भने ठिक छ, नआएको छ भने सिकाएर जस गर्न सकिन्छ है।
सकिन्छ।
ल ठिक छ, दुईजना भोलि सँगै हुने हो होइन?
जागिर यही हुने भयो।
भोलि गएर बिहे गर्छौँ भने हामीले सुपरहिट सिनेमा नेपालमा काम दिएँ मैले। ल ओके।
सर अनि चितवनको केटी भन्नुभएको
हो हो हो, ल हेर्नुहोस् त, लड्की र नोकरी एकै ठाउँमा, लड्की र छोक्री के भन्छ, छोक्री र नोकरी एकै ठाउँमा पाएपछि के छ जिन्दगानीको गोरेटोमा, you know.
छ मम्मीले।
चितवनको केटी, चितवनको केटी भनेर चिना
चितवनको केटी भनेको थियो।
छैन सर।
है? किन चितवन चितवन जस्तो लाग्यो होला नि त अलिकति।
अनि को केटीलाई चितवनको केटी?
मम्मी कन्फ्युज भएको भने अचानक त्यसरी आफ्नो छोराले बिहे गर्ने भनेर के भने
अनि कसरी कन्फ्युज भयो त नि मम्मी? एक्कासी तिम्रो धेरै केटी भएर त कन्फ्युज भयो, कसरी ठाउँको नाम
चितवन भनेर चाहिँ किन भन्नुभयो?
कस्तो धेरै नत्र मम्मीलाई थाहा भएको ए यो भने नाम भइहाल्थ्यो, टोकिहाल्थ्यो नि।
तोक्नु भयो त?
हावा तिमीले फेरि धेरै दिमाग नलगाऊ,
चितवन चाहिँ किन भने मलाई पनि शङ्का लाग्यो
ठाउँ चाहिँ कसरी तोक्नु भयो?
त्यो मम्मी आफै कन्फ्युज भएर टोकेको।
मम्मीले।
फेरि छोराले यहाँ बिहे गर्नु लागेको छ भने मम्मीलाई त टेन्सन हुँदैन भने
ठिक छ ठिक छ,
अनि तिमीले त अरू बेला त सधैँ मलाई बिहा गर्ने हो भन्थ्यौ त, अनि घरमा नि कुरा चलाइसक्यो, बाबासँग पनि कुरा चलाइसक्यो भन्थ्यौ त।
त्यो कुरा चलाउँदै अब म
मतलब
चलाइसकेर गफ आयो भने केटीलाई सबै मक्ख पार्नलाई जे नि भन्नु पर्यो नि, भन्नु नभन्नु भनिसकेको थियो।
आज कुरा चलाइन त
घरमा कुरी गरिसके अब तर म बिहे गर्ने हो भन्थ्यो, अब होइन क्या, अबलाई अब भन्छ यसले, अब म तिमीलाई बिहे गर्ने हो गर्थ्यो। खोइ त अब कहिले,
कुरा
चुप लागेर बस्नु। कहिले भने सर?
अब कहिले गर्ने?
अब यति वर्ष भयो
तिमीले के भन्छ, बाबासँग पहिल्यै कुरा चलाइसकेको मैले भने होइन, अहिले त मम्मीलाई थाहा पनि छैन नि, 1-2 वर्ष बिहा गर्ने होइन भनेर भनेहरू त आफै भने।
त्यो मेरो मम्मीको सोच होइन, पहिला छोरा राम्रो होस् भनेर सोच हो कि अरूको जस्तो होइन बिहे गरिहाल त सुध्रिन्छस् भन्ने होइन कि।
किन मलाई खुरुक्क पार्यौ त अस्ति?
त्यो तिमीलाई म आफ्नो मायामा तान्न चाहन्थेँ नि त, अन्त नजाओस् भनेर त्यो भएर त्यस्तो हो।
आफ्नो मायाजालमा पार्नलाई तारा झारिदिन्छु भनेको।
अब अलिअलि झुटो कुरा बोलेर कोही खुसी हुन्छ भने म त्यो झुटो कुरा बोल्नु म तयार छु।
ठिक छ ठिक छ। सञ्जीव डराएको हो क्या, बुझ्यौ जोया? सञ्जीव डराएको हो कि त गर्लफ्रेन्डको सङ्ख्या धेरै छ त्यही भएर नभने होला, कि त डराएको हो होइन?
होइन
माया गर्छु भन्ने कुरा आफ्नो फ्यामिलीलाई गएर कसरी भन्नु यो मेरो गर्लफ्रेन्ड हो भनेर?
बरु सुटुक्कै घर लगिदिने क्या, बुझ्यो नि? घर लगिदिएपछि को को भन्दा मेरो साथी भन्दा बाबाले पनि बुझिहाल्छन् नि होइन? त त्यसरी गर्नु पर्दैन। भोलि बिहे भयो भने यहाँबाट गर्नुपर्छ, बुझ्यौ नि? आँगनबाट बिहे गर्नुपर्छ। हाम्रो हरेक सिजनका मान्छेलाई बोलाउनुपर्छ, परिवारलाई बोलाउनुपर्छ, सबलाई बोलाउनुपर्छ है। सात फेरा लगाएर बिहे गर्नुपर्छ नि है। ओके नि, ठिक छ?
हस्, नरिसाउनु बेबी, म तिम्रै हो।
नरिसाउनु बेबी।
बाप रे बाप रे बाप, माया त है।
सर डबल भइसक्यो माया।
डबल भइसक्यो।
उसको जिउ जस्तो 2XL भइसक्यो।
उसको जिउ जस्तै 2XL भइसक्यो।
2XL छ र स्लिम देख्छु त म।
स्लिम छ, मेरो पातली हो।
अब 3XL बनाउने कहिले
3XL sir मेरो छिटै सर, बिहे गरेपछि, बिहे गरेको 9 महिना हो।
हो? अहिलेसम्म बनाएको छ कि छैन? 3XL प्रोसेस
अहिले छैन सर, प्रोसेस छैन, जारी छैन
प्रोसेस गरिसक्यो,
कतै केही जारी छैन
चलाउने भन्छ तर
प्रोसेस चलिसक्यो होला, नत्र झ्यापले कसरी यति धेरै क्रेजी हुन सक्छ बिचरा भर्जिन मान्छे कोही केटीसँग क्रेजी यत्तिकै फोकटमा भयो होला? के हो त्यो, के हुनसक्छ नि त यार।
मैले दिँदिनँ प्रोसेस चलाउनलाई, त्यसैबाट
हो?
सर।
दिएर
ऊ आफै सर अहिले भनौँ, अस्ति बत्ती निभाएको अहिले
मलाई जान्न मलाई बत्ती निभावेलाई के भयो?
ल अस्ति बत्ती निभाएर भनिदिउँ
के भयो बत्ती निभावेलाई?
उसले ब्ल्याङ्केट तान्यो सर।
के ब्ल्याङ्केट तान्यो? अनि
अनि म त्यहाँ ब्ल्याङ्केट बिना सुतेँ सर।
अनि त्यति हो।
अनि सर त्यति हो सर, के भयो?
ब्ल्याङ्केट तानिदिएर सुत्या
ए बाबा ठिक छ, जे कपाल चाहिँ राम्रो छ है। फेरि 3XL गऱ्यो
सँगै रुममा नसुती त ब्ल्याङ्केट तानिन होला। अब हामीले के बुझ्ने त, कुरो बुझ्नु पर्छ, कुरो बुझ्नु पर्छ।
भने फेरि अहिले नराम्रो हुन्छ नि फेरि, बुझ्यौ नि? 3XL अहिले गर्ने होइन, बुझ्यौ नि? पहिला 2XL गर्ने, त्यसपछि 3XL गर्ने, बुझ्यौ?
अब सो सकेपछि गर न, बे भएपछि गर होइन, जे भए पनि।
ल ठिकै छ, दुईजनाको पनि राम्रो देखेँ। अब दुईजनालाई यो सबिनालाई केटा चाहियो होइन, कस्तो अग्लो केटा ल्याइदिन्छु म, राम्रो प्रोफेसनल केटा चाहियो।
हजुर सर, हजुर जस्तो भन्नुहोस्।
ए म जस्तो भनेपछि ल ठिकै छ। भएन भने एउटा फोटो टाँस्नु भित्तामा, अनि त्यसपछि त्यसलाई पूजा गर्दै बस्नु है।
अब के हो त?
ल ठिक छ, अब यति भन्दै अब रविनाको पनि हेरौँला है, अब एकचोटि के कसो छ भनेर। अब फोन गरेर पुरै थर्काउने होला होइन, ठिकै छ के कसो छ, तर पनि भनेर भन्थ्यो हलिमसँगको केमिस्ट्री पनि हामी देखाउनु
डाक्टर रबिनाको त मैले ब्रेकअप देखिसकेँ। डाक्टर र रबिनाको चाँडै ब्रेकअप कमिङ सुन, हेर्दै जानु होला,
पाउँछौँ है। के रहेछ त डक्टरको मनमा के रहेछ है,
ब्रेकअप कमिङ सुन
हेर्ने नै हो।
हेर्ने हो होइन। ल ठिक छ, डक्टरको काण्ड हेर्नुपर्छ, डक्टरले कसरी बोल्दो रहेछ के बोल्दै हलिमसँग भोलि गएर सजिलो भयो नि त। यतिकै मैले यो टेस्ट राखेको होइन नि, एकजनालाई फाइदा भयो नि, दुईजनालाई फाइदा भयो। मम्मीसँग बोल्न पाएन, कहिले बोलाउँथ्यो मम्मीसँग बोल्छु भन्दा दिन्थ्यो दिँदैन थियो, के भन्थ्यो?
हो, बाँकी सबको ब्रेकअप भयो।
अहिले टाइम छैन भन्थ्यो।
ए टाइम छैन, ऊ फोन गर्ने बित्तिकै मम्मीले उठाउनु भयो। छोराको लागि जुनसुकै होइन, आमा बाउको लागि टाइम हुन्छ है, आमा बाबुले जहिले पनि टाइम दिन्छ, बरु छोराछोरीले टाइम दिँदैन आमा बाबुलाई, आमा बाबुले जहिले छोराछोरीलाई टाइम दिन्छ है।
हो हुन्छ हुन्छ, आमाबाबुले त दिन्छ। हो हो हो,
यति हो। ल यति भन्दै आज यहीँ टुङ्गाउँछु, सबैजना जानु, अनि त्यसपछि अरू कुराहरू म गर्दै गर्छु, अपडेट गराउँदै गर्छु है। ल हस्, नमस्ते।
ल my God, नमस्ते
के छ?
के भयो पुरै?
नमस्ते नमस्ते। ल एनिवे गाइज, अब आजको लागि चाहिँ यति नै गर्नुपर्ने हुन्छ, किनकि अब मैले यहाँ के देखेँ भने हाम्रो अब द बसका जे होस् केही पनि बोल्न नमिल्ने कन्टेस्टेन्टहरूलाई देखेँ। सो यही नै मैले अन्त्य गर्नुपर्ने हुन्छ। यदि यसपछि यिनीहरूको सिन बाहेक अरू कुनै इन्ट्रेस्टिङ सिन छ भने अफकोर्स म रियाक्ट गर्न तयार छु, तर उहाँहरूको लागि चाहिँ टाढैबाट बाई बाई भन्दै आजको भिडियो यति नै थियो। कति रमाइलो थियो, इन्ट्रेस्टिङ थियो। Love you all, see you in my next videos.
Mr. Nepali Pai.